जुन सेन्टर ग्रुप अन्तर्गतका सिस्टर कम्पनीहरू बुटवल, पोखरा, काठमाडौँ, हेटौँडा सबै ठाउँमा छन्, जसले उच्च शिक्षालाई नेपालमै काम गरेका छन्, सिटिइभिटीका प्रोग्रामहरू चलाइरहेका छन्, टियुका प्रोग्रामहरू चलाइरहेका छन्। नमस्कार सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू तथा सेन्टर मोडल कलेजका आदरणीय प्रिन्सिपल डाक्टर टिआर चालिसेज्यू, भाइस प्रिन्सिपल इन्जिनियर विपिन शर्माज्यू, त्यस्तै सेन्टर कलेजका म्यानेजर आदरणीय पार्वती नेउपानेज्यू, त्यस्तै ऋषि राम भण्डारीज्यू लगायत सम्पूर्ण centre model college, centre college लगायत टेक्निकल कलेजका सम्पूर्ण आदरणीय स्टाफ कर्मचारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय मेम्बरज्यूहरूमा म सेन्टर ग्रुपको अध्यक्ष वाइबी पौडेल सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो हाम्रो प्रेस मिट आज सेन्टर ग्रुपको प्रेस मिट यहाँ अगाडि बढिरहेको छ। र सेन्टर ग्रुप भनेको के हो र यो कसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढिरहेछ भन्ने कुरालाई थोरै पत्रकारज्यूहरूलाई मैले जानकारी गराउन चाहन्छु र तपाईँहरूको यो महत्त्वपूर्ण टाइमको लागि धन्यवाद पनि दिन चाहन्छु। र सेन्टर ग्रुप अफ कम्पनीज जुन चाहिँ नेपालमा रहेर विश्वभरि फैलिरहेको छ र यो कम्पनी अन्तर्गत देखिने किसिमले Centre College of Vocational Training Private Limited, Centre Education and Migration Private Limited, Kausati Japanese Language, Ratnanagar Centre College लगायत देशैभरि विभिन्न किसिमका कम्पनीहरू सञ्चालित छ। र यसै अन्तर्गत सेन्टर मोडल कलेज जुन त्रिभुवन विश्वविद्यालयको जुन प्रोग्राम पनि क्यारी आउट गरेको छ, बिएचएम, बिआइटिएम र गैँडाकोट टेक्निकल कलेज सिटिइभिटीको प्रोग्राम क्यारी गरेको छ। त्यस्तै हामीसँग इमिरेट्स ह्युमन रिसोर्सेस ओभरसिजको प्रोग्राम पनि अगाडि बढेको छ, सेन्टर ट्राभल एन्ड टुर्स पनि अगाडि बढेको छ। दसौँ बढी कम्पनीहरू सेन्टर ग्रुप अफ कम्पनीजबाट अगाडि बढेका छन्। यही कम्पनीहरूलाई अगाडि बढाउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा म एज अ प्रेसिडेन्टको नाताले र यसको लिडिङ फिगरको नाताले अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको सम्बन्ध विस्तारको लागि, जस्तो भर्खरै म युएसबाट फर्केको छु र त्यस्तै अब म तुरुन्तै एक महिनापछि युरोपका 10भन्दा बढी टप कन्ट्रीहरूमा म भिजिट गर्दैछु, जस्तो स्विजरल्यान्ड, जर्मनी, फ्रान्स, डेनमार्क लगायतका देशहरूमा म भिजिट गर्दैछु। र यो भिजिटको सिलसिलामा सेन्टर कलेजले एउटा अध्ययन अनुसन्धान, एउटा खोज र अर्को चाहिँ सम्बन्ध र व्यावसायिक प्रबन्धन पनि गरिरहेको छ। चार किसिमका व्यावसायिक प्रबन्धनको लागि सेन्टर ग्रुप अगाडि बढिरहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। त्यो चारवटा व्यवसायको कुरा गर्दाखेरि हामीले एउटा शैक्षिक क्षेत्रलाई उच्च शिक्षामा विदेश पढ्न जाने चाहनेहरूलाई हामीले विदेश पढ्न जान चाहनेहरूलाई विदेशका विभिन्न कलेज, स्कुल, युनिभर्सिटीमा हामीले जुन सम्बन्ध बनाइरहेका छौँ। अस्ति पनि म युएस गएर दुईवटा युनिभर्सिटीसँग सेन्टर कलेजको डाइरेक्ट सम्बन्ध बनाएर आएको छु। त्योभन्दा अगाडि मैले अस्ट्रेलिया, जापान, साउथ कोरिया, त्यस्तै युके लगायतका, दुबई लगायत धेरै देशहरूमा सम्बन्ध हामीले उच्च शिक्षामा जान चाहनेहरूको लागि गराइसकेका छौँ भने युरोपमा छिटै गराइदिएछौँ। र त्यस्तै हामीले अर्को पनि उद्देश्यले हामी अन्तर्राष्ट्रिय रूपमा गइरहेका छौँ र मेरो भ्रमण अगाडि बढिरहेको छ, सहकार्य अगाडि बढिरहेको छ। सेन्टर मोडल कलेजमा जुन विद्यार्थीहरू होटल म्यानेजमेन्ट 4 वर्षको पढिरहनु भएको छ, टियुबाट एफिलिएटेड बिएचएम, र यसलाई पनि विद्यार्थीहरूको जुन फोर्थ, सेभेन र एट सेमेस्टरमा लास्ट एक वर्षमा जुन चाहिँ इन्टर्नसिपको लागि, पेड इन्टर्नसिपको लागि हामीले ती देशहरू अमेरिका लगायत, जापान लगायत, तपाईँ कोरिया लगायत, विभिन्न अस्ट्रेलिया लगायतका देशहरूमा र हङकङ, त्यस्तै दुबई र सिङ्गापुर लगायतका हरेक देशहरूमा हामीले त्यहाँका होटलहरूसँग, रेस्टुरेन्टहरूसँग, रिसोर्टहरूसँग एग्रिमेन्ट गरेर हाम्रा विद्यार्थीलाई पेड इन्टर्नसिपको लागि सहकार्य हामीले गराइरहेका छौँ। र त्यस्तै हामीसँग अर्को पनि प्लान के छ भन्दा हाम्रो ट्राभल एन्ड टुर्स रहेको कारणले र विश्वका विभिन्न घुम्ने ठाउँहरू, प्याकेजिङ प्रोग्रामहरू, कसरी नेपालीहरू कस्तो ठाउँमा चाहिँ घुम्न सक्छन् र चिप एन्ड बेस्ट र कुन ठाउँमा रमाउन सक्छन् भन्ने कुरालाई कसरी भिसा प्रोसेसिङ अगाडि बढ्न सक्छ भन्ने कुरा बुझ्नको लागि पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ मैले कोअर्डिनेसन गरेर पछि ट्राभल एन्ड टुर प्याकेजको लागि पनि म त्यसको लागि पनि अगाडि बढिरहेको छु। त्यस्तै हामीसँग अहिलेसम्म हामीले ओभरसिजको कामहरूलाई अगाडि बढाएका छैनौँ र हामीले छिटै नै हाम्रो ओभरसिजको लाइसेन्स प्रोसेस धेरै समयदेखि अड्किरहेको छ र हामीले छिटै नै लाइसेन्स, मेन पावरको लाइसेन्स पनि हामी प्राप्त गर्दैछौँ र हामीले ओभरसिजको कामहरू अहिलेसम्म नगरेको र अब मार्केटको चाहना अनुसार विकसित देशहरूलाई टार्गेट गरेर जापानलाई, युरोपलाई र अस्ट्रेलिया लगायत विभिन्न देशहरूमा वर्किङ भिसामा जान चाहनेलाई, पिआर भिसामा जान चाहनेलाई पनि हामीले परामर्श दिएर हामीले नै जिम्मा लिएर पठाउन सक्ने उद्देश्यले हामीले त्यो उद्देश्यले पनि ती ठाउँका कम्पनीहरू भिजिटहरू, होटल भिजिटहरू र त्यहाँका तपाईँको स्टक होल्डरहरूलाई भिजिटहरूको कामहरूलाई अगाडि बढाएका छौँ र ओभरसिजको काम हामीले छिटै नै सेन्टर ग्रुपले त्यो व्यवसायलाई पनि आफ्नो व्यवसायमा जोडेर अगाडि बढाउँदैछ। यसरी चार उद्देश्यका साथ मेरो भ्रमण, विश्वव्यापी भ्रमण अगाडि बढेको छ र लगभग विश्वका टप देशहरू भिजिट गरेर लगभग सिद्धिसकेको छ र बाँकी अब केही देशहरू बाँकी छ कि अब युरोपका देशहरू बाँकी छ, त्यसलाई अर्को सेप्टेम्बर मन्थमा चाहिँ मैले युरोपका 10-15 भन्दा बढी तपाईँको ठाउँहरूमा हामी भिजिट गर्नेछौँ र भिजिट गरिसकेपछि र हामीले त्यो सम्बन्ध स्थापित गरेर त्यहाँका कलेजहरूमा, त्यहाँका स्कुलहरूमा, त्यस्तै त्यहाँका कम्पनीहरूमा, त्यहाँका होटलहरूमा, त्यहाँका हरेक कुराहरूमा सम्बन्ध स्थापित गरेर जुन सेन्टर ग्रुप अन्तर्गतका सिस्टर कम्पनीहरू बुटवल, पोखरा, काठमाडौँ, हेटौँडा सबै ठाउँमा छन्, जसले उच्च शिक्षालाई नेपालमै काम गरेका छन्, सिटिइभिटीका प्रोग्रामहरू चलाइरहेका छन्, टियुका प्रोग्रामहरू चलाइरहेका छन् र विदेशमा पढ्न जानेलाई पनि सहयोग गरेका छन्, वर्किङमा जानेलाई र ट्राभल टुर प्याकेजमा जानेहरू लगायत हरेकलाई सहकार्य जुन गरिरहेको छ, सेन्टर ग्रुपले अगाडि बढाएको छ, कृषि क्षेत्रमा अगाडि बढेको छ, त्यस्तै इभेन्ट क्षेत्रमा अगाडि बढेको छ, हस्पिटालिटी क्षेत्रमा अगाडि बढेको छ। यो सबैलाई अगाडि बढाउनुको लागि राष्ट्रिय अन्तर्राष्ट्रियमा व्यावसायिक प्रबन्धनमा सेन्टर ग्रुप अगाडि बढिरहेको छ। यसै कुरालाई हाम्रो आदरणीय पत्रकारज्यूहरूले जुन गार्जियन समक्ष, विद्यार्थी समक्ष र जो चाहिँ क्यान्डिडेट समक्ष पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा गर्दै आज यो छोटो मिठो प्रेस मिटमा सेन्टर कलेजको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र व्यावसायिक सम्बन्ध विस्तार, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गरेका विभिन्न किसिमका सामाजिक काम, खेलका विकासका काम र हामीले लिएका लिडरसिपको बारेमा यो सबैलाई जानकारी गराइदिनु हुनेछ भन्ने अपेक्षा गर्दै यो छोटो मिठो प्रेस मिटमा आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, thank you. र अहिले जुन हाम्रो एडमिसनको टाइम भएको र भर्खरै प्लस टूका जाँच दिएका भाइ बहिनीहरू, गार्जियनहरू र सम्पूर्ण जुन चाहिँ महानुभावहरू हुनुहुन्छ, जो चाहिँ उच्च शिक्षाको लागि विदेश पढ्न जान चाहनुहुन्छ, नेपालमै उच्च शिक्षा लिन चाहनुहुन्छ, टियुमा बिएचएम, बिआइटिएम पढ्न चाहनुहुन्छ, सिटिइभिटीमा सर्ट टर्म ट्रेनिङ लिन चाहनुहुन्छ र अन्य परामर्श लिन चाहनुहुन्छ भने हाम्रो अहिले एडमिसन ओपन भइरहेको भरतपुर ओह्रालो जुन सेन्टर ग्रुपको मुख्य हेड अफिस छ, Central College of Vocational Training, Central Model College लगायत गैँडाकोट टेक्निकल कलेज सबैमा चाहिँ भर्ना ओपनिङ भएको र स्कलरसिपसहित विशेष अफरसहित भएको जानकारी गराउँदै समयमै आइदिनु होला र निश्चित कोटा भएको कारणले समयमा आएर यो अवसर पनि ग्र्याब गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद। Thank you.